हेलो, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र अनलाइनबाट आवेदन कसरी दिने भन्ने कुराहरू भन्दैछु। राष्ट्रिय परिचय पत्र बनाउन तपाईले गुगलमा गएर नेसनल आइडेन्टिटी कार्ड लेख्यो भने त्यसमा गुगलमा गएर तपाईले सुरुमै पाउनुहुन्छ। त्यसमा तपाईले फर्स्टमै गएर त्यो इनरोलमेन्ट भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। अनि तपाईले त्यहाँनिर नयाँ बनाउनलाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर तपाईले लगइन गरिसकेपछि तपाईसँग आफ्नै भएको आफ्नै नम्बर तपाईले राख्न सक्नुहुन्छ त्यहाँ, किनकि त्यस नम्बरमा तपाईको ओटिपी आउँछ। त्यो ओटिपी राखेपछि मात्र तपाईले त्यो अगाडि फार्म भर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर न्यू इनरोलमेन्ट भनेर लेखेको छ नि, त्यसमा तपाईले क्लिक गर्नुहोस्। नेपालीमा भर्नलाई तपाईले नेपालीमा लेख्नुहोस् र इङ्ग्लिसमा भर्नलाई इङ्ग्लिसमै लेख्नु। नेपालीमा चाहिँ तपाईले त्यो रोमनाइज नेपाली लेख्नुपर्ने हुन्छ। यदि तपाईलाई त्यो नेपाली तपाईले राम्ररी आउँदैन भने, तपाईले रोमनाइज राम्ररी लेख्न आउँदैन भने, तपाईँ झुक्किनु भयो भने रोमनाइजमा के हुन्छ, डी लेख्यो भने the, I लेख्यो भने ई, पी लेख्यो भने प भन्नुहुन्छ। यदि तपाईँले त्यो आएन भने तपाईँले गुगलमा गएर रोमनाइज किबोर्डको लेआउट हेर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईँले आएन भने तपाईँले त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। यदि तपाईँले आफै घरमा पढ्दै हुनुहुन्छ भने यो रोमनाइज चाहिँ कपी गरेर ल्याउनु मिल्दैन, त्यसरी तपाईँले आफैले गर्नुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो नाम, थर, नागरिकता अनुसारको तपाईँले भन्नुपर्ने हुन्छ आफ्नो डिटेल। तपाईँले नागरिकता त अगाडि रेडी बनाएर राख्नुपर्ने हुन्छ है। नागरिकताको जारी जिल्ला, जन्म मिति, जारी मिति, तपाईँको नागरिकता अनुसार सबै। आफ्नो जात, शैक्षिक योग्यता, व्यवसाय, आफ्नो व्यवसाय छ भने एउटा छान्नु, नत्र अदरमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। रिलिजन, त्यसपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर, यसमा होइन, यसमा फोन नम्बर होइन, यसमा यतापट्टि त्यो मोबाइल नम्बरमा चाहिँ मोबाइल नम्बर लेख्न सक्नुहुन्छ। आफ्नो कुन ठाउँको हो तपाईँको नागरिकता, त्यो अनुसार तपाईँले भन्नुपर्ने हुन्छ। म त एउटा इक्जाम्पल लागि म एउटा भर्दैछु। सबै आफ्नो नागरिकता अनुसार गर्नु। तपाईँले नागरिकता अनुसार सबै पहिला पहिला रेडी गरेर राख्यो भने तपाईँले सजिलो हुन्छ, नत्र खोजिरहनु पर्ने हुन्छ। कुन गाउँपालिका हो त तपाईँको? त्यो गाउँपालिका तपाईँ छान्नुहोस्। राष्ट्रिय परिचय पत्र चाहिँ अहिले ई पासपोर्ट भर्नको लागि तपाईँले राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा बनाउनै पर्ने हुन्छ। त्यसरी राष्ट्रिय परिचय पत्र भन्न सक्नुहोस्। तपाईँले पासपोर्टको अनलाइन फर्म भर्नु पऱ्यो भने राष्ट्रिय परिचय पत्र तपाईँको माग्छ, परिचय पत्र नम्बर माग्छ। त्यसरी राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यो अनलाइनबाट आवेदन दिने हो।
तपाईँले पर्मानेन्ट एड्रेस दिएँ, अगाडि सुरुमा टेम्पोररी एड्रेस दिएँ, पर्मानेन्ट एड्रेसको कपी गरेर हुन्छ। यदि तपाईँको permanent address temporary address same छ भने टेम्पोररी एड्रेसमा चाहिँ तपाईँले पर्मानेन्ट एड्रेसकै राख्दा पनि हुन्छ, के पनि हुँदैन। आफ्नो नागरिकता जहाँ छ त्यसकै राख्दै पनि हुन्छ। तपाईँले आमाको नाम, बुवाको नाम, हजुरबाको नाम, हजुरआमाको नाम सबै पहिल्यै रेडी बनाएर तपाईँले राख्नुपर्ने हुन्छ है। तपाईँले नत्र गाह्रो हुन्छ, खोजिरहनु पर्ने हुन्छ। पहिला तपाईँले आफ्नो कपीमा लेखेर राखेर पनि हुन्छ। नेपालीमा चाहिँ टाइम लाग्ने भएर टाइम लाग्छ। नेपाली रोमानाइज टाइपिङ गरेको छैन भने उनीहरूलाई चाहिँ टाइम लाग्न सक्छ है। नेपाली रोमानाइज टाइप गरिरहेको छ भने त उसलाई त्यो टाइम लाग्दैन, नत्र नेपाली रोमानाइज आफैले गर्नु पऱ्यो भने चाहिँ टाइम लाग्छ। तपाईँले यदि त्यो रोमानाइज गराउन आएन भने तपाईँले गुगलमा गएर नेपाली रोमानाइज लेआउट खोज्न सक्नुहुन्छ, त्यसबाट हेरेर टाइपिङ गर्न सक्नुहुन्छ। तपाईँ बिहे गर्नुभएको छ भने तपाईँले स्पाउसमा हाल्नु पऱ्यो, बिहे गरेको छैन भने पर्दैन। यो स्पाउसको डिटेल हो। बिहे गरेको छैन भने सिङ्गल छ भने त्यो हाल्नु पर्दैन, छ भने चाहिँ यो पनि भर्नुपर्ने हुन्छ तपाईँले। म्यारिडको पनि त्यसपछि कपी गर्ने, त्यसपछि नेक्स्ट गर्ने। अनि तपाईँले बायोमेट्रिक कुन ठाउँमा दिने तपाईँले त्यो छान्ने, एउटा मिति दिन्छ, त्यस मितिबाट हुन्छ तपाईँको। यदि कुनै समस्या भयो भने सेभ ड्राफ्टमा तपाईँले सेभ गर्नुहोस्, पछि फेरि खोलेर एडिट गर्न सकिन्छ। आफ्नै नम्बरमा पछि फेरि नम्बर हाल्दाखेरि ओटिपी आउँछ त्यसमै, त्यही भएर आफ्नै नम्बर हाल्नुपर्छ है।